कडा परिश्रम गरेर भए पनि आमदानी राम्रो हुने भएकाले नेपाली युवाहरूका लागि वैदेशिक रोजगारीको आकर्षण गन्तव्य बनेको छ पूर्वी एसियाली राष्ट्र दक्षिण कोरिया। सुन्दर भविष्य बनाउने सपना बोकेर वर्षेनी हजारौं युवा युवती कोरिया भित्रेका छन्। अझ सन् 2008 देखि रोजगार अनुमति प्रणाली लागू भएसँगै थोरै लगानीमा नै कोरिया पुग्न सकिने भएकाले मध्यम तथा विपन्न नेपाली युवा युवतीका लागि पहिलो रोजाई बनेको छ। रोजगारीको आकर्षक गन्तव्य भएर पनि दैनिक 8 देखि 16 घण्टाको कठिन काम, फरक भाषा, संस्कृति, रहनसहन, मौसमका कारण कोरिया पुगेका केही युवा युवती होमसिक, मानसिक समस्या, दुर्घटनामा पर्नेदेखि आत्महत्या समेत गर्ने गरेको पाइन्छ। ईपीएस मार्फत उत्पादनशील कृषि, पशुपालन र मत्स्यपालन क्षेत्रमा नेपालीहरू रोजगारीका लागि कोरिया पुग्ने गरेका छन्। हाल करिब 34,000 नेपाली युवा युवती कोरियामा उत्पादनशील क्षेत्र भन्दा कृषि तथा पशुपालनमा काम गर्नेहरू पीड़ित भएका छन्। कृषिमा कार्यरत कामदारहरूले समयमै पारिश्रमिक नपाउने, थोरै तलबमा बढी समय काम गर्नुपर्ने, सार्वजनिक बिदामा समेत काममा लगाउने, अव्यवस्थित वासस्थान, शारीरिक र मानसिक शोषण जस्ता समस्या रहेका छन्।
अब नेपालमा भनेको अब त्यस्तै बेरोजगारको समस्याले गर्दा अब विदेश आउने हो। अरू खाडी मुलुक जानुभन्दा कोरिया आउँदाखेरि तपाईँको पैसाको हिसाबले भनेको राम्रो छ, सेलरीको हिसाबले राम्रो छ र अरू देशको तुलनामा काम चाहिँ यहाँको हार्ड छ। त्यसले गर्दा पैसा मात्रै नसम्झेर यहाँ 2 लाख रुपियाँ कमाइन्छ, कमाउनु कमाइन्छ, 2 लाख रुपियाँसम्म कमाइन्छ। त्यो पैसा मात्रै नसम्झेर काम पनि म गर्न सक्छु भन्ने मानसिकता बोकेर आउनेले यहाँ काम गर्न सक्छ।
मानव अधिकारवादी संगठन एमनेस्टी इन्टरनेसनलले कोरियामा कार्यरत विदेशी कामदारमाथि शारीरिक मानसिक शोषण हुने गरेको, वासस्थानको उचित व्यवस्था नभएको, पारिश्रमिकमा भेदभाव हुने गरेको भन्दै सुधारका लागि कोरिया सरकारलाई दबाव दिँदै आएको छ। समस्या जति भए पनि कुनै पनि कम्पनीमा कार्यरत विदेशी तथा नेपाली कामदार भने आफूहरू काममा सन्तुष्ट र कम्पनी मालिकको व्यवहार राम्रो हुने गरेको बताउँछन्। विकास श्रेष्ठ, कोरिया।